नमस्कार, कार्यक्रम मध्य रेखामा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुमन जङ। हामी लालटिन टिभीको कार्यक्रम मध्य रेखाको पहिलो श्रृङ्खलामा छौँ। आज हामीले हाम्रो स्टुडियोबाट पहिलो पटक कार्यक्रमको सुरुवात गरेका छौँ। तपाईलाई यो पनि जानकारी दिउँ, हामीले कुस्मा नगरपालिकाका नगर प्रमुख रामचन्द्र जोशीबाट यस कार्यालयको उद्घाटन पनि भर्खरै सकेका छौँ। यही लयमा नगर प्रमुख रामचन्द्र जोशीसँग मेरो कार्यक्रम मध्य रेखामा कुराकानी गर्नेछौँ। आउनुहोस्, नगर प्रमुख जोशीलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा सर।
धन्यवाद सुमन भाइ।
आज हामीले तपाईँसँग प्रश्नको सवाल जवाब भन्दा पनि धेरै तपाईँका कुराहरू सुन्नेछौँ।
हजुर,
लगभग तपाईँ नगर प्रमुख भएको पनि 4 वर्ष भइसक्यो अथवा 4 वर्षको चरणमा छ।
दर्शक
यो 4 वर्षको अवधिमा तपाईँले गरेका कामहरू, त्यस्तो काम जो तपाईँलाई सम्झिरहनुहुन्छ त्यस्तो कामहरू बताइदिनु हामीलाई।
त्यही त, एउटा काम भनेको एउटा आत्मसन्तुष्टि पनि रहेछ होइन। मैले कुस्मा नगरपालिकामा ठुलो बजेट चाहिँ हुँदैन, हामी कहाँ 14वटा वडा छ। 14 वडामा चाहिँ सुरुमै चाहिँ वडा अध्यक्षज्यूहरूले त्यो रकमलाई बाँडफाँड गर्नुहुन्छ। सामान्य रूपमा हामी कहाँ रहन्छ, पैसा धेरै रहँदैन बजेट पनि। त्यसैले त्यो बजेटले भ्याएसम्म सानातिना कामहरू गरिन्छ र ठुला कामको लागि मैले विभिन्न ठाउँबाट चाहिँ यी बाटा निर्माणहरू गरेको छु। अहिले यो डिलको बाटो पर्यटकीय रूपमा पर्यटकीय मार्गमा सुरुवात गरेको छु। यस्ता अहिले भर्खरै एउटा नयाँ चाहिँ कन्सेप्ट मैले एउटा सहरमा एउटा घन्टाघर चाहिन्छ भनेर घन्टाघरको चाहिँ मैले एउटा कन्सेप्ट पनि तयार गरेको छु। अरू कृषि क्षेत्रमा भयो, भेटनेरीका कुराहरूमा, यी विभिन्न कुराहरू मैले अगाडि बढाएको छु अहिले।
जस्तो कस्तो रह्यो 4 वर्ष अनुभव भन्नु न, तपाईँका तिता मिठा केही अनुभवहरू पनि सेयर गर्नु।
है छ एकदमै छ। तिता मिठा अनुभव भन्नाले मैले जे गर्न खोजेको छु नि त्यो गर्न सकिनँ 4 वर्षमा। मैले 4 वर्ष अब 5 वर्ष पुरा हुन लागिसक्यो मेरो अवधिमा। म खासै विकास निर्माणमा यति मैले गरेँ भन्ने मेरो त्यस्ता कुराहरू छैनन्। जति गरेँ मैले इमान्दारपूर्वक गरेको छु। मैले कुनै किसिमको स्वार्थ राखिनँ नगरपालिकामा। जे जति गर्न सकेँ नगरवासीका लागि मैले प्रशस्त गरेँ जस्तो लाग्छ। र ठुल्ठुला कामको कुरामा चाहिँ हामीले अहिले सङ्घले प्रदेशले 4 लाख 5 लाख काम पनि उनीहरूले गर्ने हुनाले हाम्रो काममा पनि उनीहरूको हस्तक्षेप छ। जति हामीले कानुनहरू बनाएका छौँ हामीले त्यो अनुसार हामीले काम गरेका छैनौँ। सङ्घ प्रदेशमै पैसा चाहिँ केन्द्रित छ, हामी कहाँ छैन। अहिले राज्यमा चाहिँ 5% 6% नै खर्च गरेका छैन। त्यो पैसा हामीलाई स्थानीय लेभलमा पैसा दिएर धेरै खर्च गर्न सक्थ्यौँ, धेरै विकास गर्न सक्थ्यौँ। त्यस कारणले सङ्घले प्रदेशले हामीलाई त्यति सहयोग गरेको अवस्था छैन अहिले।
भनेपछि जसरी नगर प्रमुखको जुन एउटा सपना थियो नि, मैले यो नगरलाई यस्तो बनाउँछु भन्ने, त्यो सपना चाहिँ सङ्घ र प्रदेशका कारणले गर्दा कहीँ न कतै रोकियो।
हजुर,
त्यो सपनामा चाहिँ अलिकति लाग्यो भने
अब त्यो चाहिँ के छ भन्दा सङ्घ र प्रदेशका कुराहरू पनि छन् त्यसमा, र ठुलो नगरपालिकाको आय स्रोत भएको ठाउँमा ती कुरा विकासका कुराहरू सम्भव रहेछन्। हाम्रो 3-4 करोड जम्मा आन्तरिक आय छ हेर्नुहोस्, त्यति पैसाले हामीले केही पनि गर्न सक्दैनौँ। अब एक किलोमिटर बाटो बनाउनलाई, राम्रो स्ट्यान्डर्ड बाटो बनाउनलाई 3 करोड रुपियाँ लाग्छ। हामीसँग चाहिँ बजेट चाहिँ अब यो चाहिँ विकास बजेट चाहिँ 24-25 करोडभन्दा हुँदैन, त्यही पनि सबै ठाउँमा बाँड्नु पऱ्यो। त्यसो बाँड्दाखेरि त्यो पैसाले चाहिँ केही कामै हुन सक्दैन हेर्नुहोस्। सानातिना कुरा, सामान्य कुराहरू, कृषिका कुराहरू, भेटनेरीका कुराहरू, अब स्वास्थ्यका कुराहरू, शिक्षामा पनि थोरै लगानी गरेका छौँ, ती कुराहरू मात्रै भएका छन्। ठुल्ठुला कामहरू भएका छन्, भौतिक संरचनाहरू बनेका छैनन् हामी कहाँ।
यो तपाईँले भनिराख्दाखेरि जो आम मतदाता तपाईँलाई भोट दिएर जिताउनु भयो, उहाँहरूले बुझ्नु भएको छ कि छैन होला यो कुरा कि नगर प्रमुखले, उहाँहरूले सोच्नुभयो होला कि नगर प्रमुखले गरेन अथवा भनिराख्दाखेरि?
होइन, यस्तो छ। अब नगर प्रमुख म यति नजिक छु हामी यहाँ नगरवासीहरूसँग, मलाई अत्यन्त माया गर्नुहुन्छ, हामी सधैँ सधैँ चाहिँ भेटघाट हुन्छौँ। उहाँहरूले भन्नुहुन्छ नगर प्रमुखले गर्न नखोजेको होइन, उसँग स्रोत साधनै छैन बिचरा, जे जति गर्न सकेको छ गरेको छ, उसले निस्वार्थपूर्वक गरेको छ, सबैलाई चाहिँ राम्रो राखेको छ, कसैलाई नहुँदो गरेको पाखा फालेको छैन, सबै पार्टीका साथीहरूलाई समेटेर काम गरेको छ भन्नुहुन्छ उहाँहरूले। अब उहाँहरूको कुरा भित्र भन्ने र बाहिर भन्ने कुरा के छ त्यो मलाई थाहा छैन हेर्नुहोस्।
अब लगभग हामी अब स्थानीय चुनाव पनि अब आउन लागिसक्यो, अब मिति मात्र घोषणा हुन बाँकी हो, नेराघेरामै छौँ हामी स्थानीय चुनावको।
हजुर, आउनु लागिसक्यो।
अब बाहिर कति आकलन हुन्छ भन्दा स्थानीय चुनावको फेरि नगर प्रमुखका रूपमा रामचन्द्र जोशी आउँदै हुनुहुन्छ भन्ने कुराहरू पनि आउँछ। तपाईँको चाहना चाहिँ के हो?
यस्तो हो, अब मेरो चाहना भन्दा पनि जनचाहना। अब जनताले त तपाईँ आउनु, तपाईँ काम गर्नुपर्छ भन्नु भने म ठिक छ, मेरो अधुरा कामहरू पनि छन्, मैले काम गर्न धेरै बाँकी छ हेर्नुहोस्। यहाँ मैले शिक्षा स्वास्थ्य सबै कुराहरूमा मैले केही कुराहरू बोलेको पनि छु, यो गर्छु भनेको छु। एउटा इभन मैले नगरपालिकाको भवन पनि यहाँ बन्न सकेको छैन हेर्नुहोस्। त्यस कारणले केही कुराहरू मेरा बाँकी छन्। मैले एउटा चाहिँ सिटी हल 1 अरब रुपियाँमा चाहिँ सिटी हलको मैले चाहिँ डिपिआर गरेर राखेको छु, अहिले 10 करोडको टेन्डर हुँदैछ। यी विभिन्न कामहरू पुरा गर्न बाँकी छ मलाई। त्यस कारणले अब एकपटक चाहिँ जनताले भन्छन् भने म एकपटक फेरि पनि हुने हो कि भन्ने मेरो आफ्नो इच्छा हो। नभए पनि तपाईँ हुनुहुन्न यसपालि, तपाईँ गर्न सक्नु भएन भन्ने कसको त्यस्तो हुन्छ भने म नहुन पनि तयार छु। म त्यति साह्रो चाहिँ आसक्त छैन यो पदप्रतिमा।
भनेपछि दोहोरिन सक्ने सम्भावना चाहिँ रह्यो भन्ने चाहिँ हामी देखियो होइन हजुरको कुराहरूबाट।
अब त्यही छ, अब के भन्नुहुन्छ होइन, अब जनताले अब आउँदैछ चुनाव आउँदैछ, टिकटका कुराहरू पनि छन्, पार्टीले टिकट तैँले गर्न सकिस् भन्ने उहाँहरूको पनि त आफ्नो छ नि त, पार्टीको पनि मूल्याङ्कन के छ उहाँहरूले, ल त तिमी फेरि एकपल्ट हुनुपर्छ, तिमी जित्छौ, तिमीले चाहिँ गर्न सकेका छौ, केही कुरा गरेका छौ भनेर पार्टीले ल लड भन्यो भने लड्ने हो। म एक्लै लड्ने कुरा त स्वतन्त्र लड्ने कुरा भएन, पार्टीको एउटा क्यान्डिडेट भएको हुनाले वफादारी सिपाही पनि हो पार्टीको, त्यस कारणले म पार्टीभन्दा बेगर लड्दा पार्टीले टिकट दिएर लड एकपल्ट भने पार्टीको एउटा जिम्मेवार चाहिँ मैले सम्हाल्न तयार छु।
जस्तो अब फेरि नगर स्थानीय चुनावसँगै प्रदेशको चुनाव नि छ होइन।
हजुर
अब तपाईँ त 14औं महाधिवेशनबाट भर्खरै मात्र सहमहामन्त्री पदमा चाहिँ निर्वाचित हुनुभयो।
हजुर
अब यसले तपाईँको केन्द्रीय राजनीतिमा पनि एक किसिमको ढोका खोलिदिएको छ तपाईँ केन्द्रीय राजनीतिमा पनि।
हजुर,
अब नगर प्रमुख रहिरहने कि तपाईँ प्रदेशतिर पनि सांसद हुने भन्ने पनि एउटा प्रश्नहरू आउँछ कि?
त्यो ठिकै हो। त्यो कुरा चाहिँ अब मान्छेले एउटा महत्त्वाकांक्षा हुन्छ, म अब नगर प्रमुख भएँ, अब प्रदेशमा जानुपर्छ, सङ्घमा जानुपर्छ भन्ने मेरो चाहिँ त्यो सबैको त्यो महत्त्वाकांक्षा त भइरहन्छ। त्यही मलाई के लाग्छ भने यो नयाँ संरचना हो यो होइन, यसमा पनि काम गरेँ मैले। अब प्रदेशको सहमहामन्त्री हुँदैछु, त्यो पनि नयाँ संरचना हेर्नुहोस्। मैले साँच्चै भन्ने हो भन्दा केही कानुनहरू यहाँ बनिसकेका छन्, मैले बनाएको छु होइन, त्यो समय धेरै लाग्यो हेर्नुहोस् त्यो काम गर्दाखेरि, धेरै जति काम गर्नु पर्थ्यो नि ती कुराहरू कानुन निर्माण गर्ने कुराहरू, प्रदेशको केही कानुनहरू आउँदैछन्, नयाँ कानुनहरू, सङ्घीय कानुन आउँदैछन्, त्योसँग एउटा चाहिँ बाजी पनि हुन्न हाम्रा कानुनहरू, त्यस कारणले धेरै कुराहरू गर्न बाँकी थिए। अब मेरो कुरामा चाहिँ म अहिले जुन म यो चाहिँ पहिलो पटक चाहिँ म एउटा चाहिँ भएको प्रमुख होइन, पहिलो प्रमुख त हो म, यहाँको चाहिँ संस्थापक प्रमुखै हो म। अब महामन्त्री पनि प्रदेशको पहिल्यै हो म। अब त्यो प्र्याक्टिस चाहिँ पहिलो पहिलो गएको छ क्या मेरो, त्यस कारणले अब भोलि प्रदेशमा पनि जाने हो कि भन्ने सोच त मेरो मनमा पनि छ नि त। त्यही अब मैले अघि नै भनिसकेँ तपाईँहरूले, पार्टीका कुराहरू हुन्छन्, अब अरू जनताका कुराहरू हुन्छन्, अब मेरो आफ्नो सक्षमताका अक्षमताका कुराहरू हुन्छन्, ती कुरामा भर पर्छन् म कहाँ लड्ने भन्ने कुरा त।
जस्तो पार्टीको त कुरा भयो, पार्टीको जनताको एउटा कुरा भयो होइन।
हजुर हजुर,
तपाईँको इच्छा चाहिँ नगर प्रमुख हुने कि प्रदेश सांसद हुने, अहिले के छ तपाईँको मेन्टालिटी, त्यो थोरै अलिकति जान्नु पाए हुन्थ्यो भनेर।
म एउटा कुरा के हो भने पार्टी सभापतिमा मलाई चुनाव लड्नुहोस् भन्थ्यो जिल्लामा होइन। मेरो के छ भन्दा म एकपटक नगर प्रमुख भइसकेका मान्छे, अर्को इन्ट्रेस्ट होला पार्टीका मान्छेलाई अरू ठाउँमा जाने, दोहोऱ्याएर एउटै कुरा गर्नुहुन्न, म सबै पद मैले लिनुपर्छ भन्ने मेरो आफ्नो मान्यता छैन। हेर्नुहोस्, सबै साथीहरूले बाँड्नु, सक्षम साथीहरूले सबैले आफ्नो पद लिनुपर्छ भन्ने छ। अब साथीहरूले भनेर म त्यही कुरा भनेको छु नि त मैले, साथीहरूले भन्नुहुन्छ, पार्टीले भन्नुहुन्छ लड्छु, कुन कुन ठाउँमा लड्ने, प्रदेशमा सङ्घमा लडेर लड्छु। म त्यसो लड्ने कुरामा मलाई त्यो हिम्मत मैले हार्दिनँ। हेर्नुहोस्, म हिजो राजनीति गरेर आएको, नेवी सङ्घबाट राजनीति गरेर आएको, त्यस कारणले चुनाव लड्ने कुरामा मलाई कुनै कुनै छैन। हेर्नुहोस्, म तयार छु म जतिखेर नि।
जस्तो हामीले यसरी बुझौँ, रामचन्द्र जोशी कि स्थानीय चुनावमा होमिन्छ कि प्रदेशको चुनावमा दुईटा मध्ये एउटामा होमिन्छ, यत्तिकै बस्दैन
होइन, पार्टीले जहाँ हुम्मी भन्छ त्यहीँ हुन्छ। पार्टी एउटा सिपाहीको नाताले पार्टीले त हाम फाल्ने त हो नि, जब तपाईँ चुनाव लड्छ सक्षम छ भन्यो भने त म लड्छु, म सङ्घमा पनि लड्छु, प्रदेशमा लड्छु, स्थानीय तहमा पनि लड्न तयार छु म। हेर्नुहोस्,
भनेपछि त्यो तपाईँलाई तयारी अवस्थामा राख्नु भएको छ तपाईँले।
एकदम तयार राखेको छु मैले। हामी त राजनीति गर्ने मान्छे चुनावको लागि तयारी हुनु पऱ्यो नि सधैँ। चुनाव त भागेर हिँड्ने त कुरा भएन नि, जित्ने हार्ने भनेको त आफ्नो कुरा हो नि ती त
हुन्छ। जस्तो अब काङ्ग्रेसको 14औं महाधिवेशन भर्खर मात्र सकियो होइन, एक किसिमको युवाहरूको उल्लेख्य सहभागिता छ होइन, जिल्लामा पनि लगभग त्यस्तै त्यस्तै सिनारियो छ, नयाँ साथीहरू आउनु भएको छ।
सम्पन्न भएको छ।
कसरी हेर्नु भएको छ पर्वत काङ्ग्रेसलाई?
त्यही त अब पर्वत काङ्ग्रेसमा पनि अब नयाँ सभापति आउनु भएको छ, भर्खरै यङ हुनुहुन्छ युवराज जोशी होइन। अब सङ्गठन गर्ने भन्ने के कुरा हुँदो रहेछ भने अब नेतृत्वले गर्ने, त्यो कसरी जाने, नेतृत्वले कहाँ पुर्याउने भन्ने कुरा हो। चुप्प लाएर बस्यो भने जहाँको त्यही रहन्छ। नेतृत्वले त अब विभिन्न किसिमका ट्रेनिङहरू गराउने, पार्टीलाई अघि सार्ने कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू ल्याउने होइन, ती कार्यक्रम ल्याएर चाहिँ अगाडि बढाउने, पार्टीलाई पार्टीभित्र चाहिँ वडादेखि चाहिँ पालिकासम्मको चाहिँ जिल्लासम्मको सङ्गठन गर्ने कुराहरू जसले अगाडि बढ्छ त्यसले चाहिँ सङ्गठन गर्ने कुरा हो। अहिले चाहिँ अब ऊर्जावान साथीहरू आउनु भएको छ, केही साथीहरू, अब उहाँहरूले गर्नु होला जस्तो लाग्छ मलाई।
त्यस आशावादी हुनुहुन्छ?
आशावादी छु म पार्टीको लागि।
यो अब गुट उपगुट जिल्लामा नेपाली काङ्ग्रेसभित्रको यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर, गुट उपगुट भन्ने तपाईँ र म लड्यो भने तपाईँ एउटा गुट हुन्छ, मेरो एउटा गुट हुन्छ। हेर्नुहोस्, गुट त्यस्तो रहेछ गुट भन्ने कुरा। खासै चाहिँ अहिले रामचन्द्र शेरबहादुर भन्ने गुटहरू थिए नि, अब त्यही हो, कुनै साथीहरू एउटाबाट लड्छन्, अर्को अर्को लड्छन्। यो चुनाव लड्ने प्रक्रियामा गुट भन्ने सामान रहँदो रहेछ कि, तर त्यही गुटलाई लिएर त्यसलाई चाहिँ एउटा चिसोपन देखाएर भोलिसम्मको सङ्गठनलाई भोट हाल्ने नहाल्ने होइन, कसैलाई विश्वास गर्ने नगर्ने कुराहरू गरियो भने त्यो राम्रो होइन। पार्टीभित्र एउटा गुट बन्दो रहेछ भन्ने कुरा, अब म लड्छु अर्को साथी लड्छन् भने दुईवटा गुट भइहाल्यो त, त्यसलाई स्वाभाविक लिनुपर्छ। त्यसपछि चाहिँ अब हामी चाहिँ यो पार्टीभित्र गुट चाहिँ छँदैछ, त्यसलाई विसर्जन गर्नु, त्यसलाई चाहिँ बिर्सनुपर्छ। हेर्नुहोस्, चुनाव लडिसकेपछि हारले हार्छ, जित्नेले चाहिँ आफ्नो नेतृत्व लिएर अगाडि बढ्नुपर्छ। त्यो गुट सम्बन्धी मलाई त्यति साह्रो चाहिँ ऊ छैन। हेर्नुहोस्, गुट भन्ने कुरा त्यति ठुलो गुट जस्तो लाग्दैन मलाई।
रुचि कतिको छ गुटमा?
रुचि भन्नाले अब एउटा के हो भने मान्छेले मन पराउने कुरा, तपाईँले एउटा नेता मन पराउनुहुन्छ, मैले एउटा नेता मन पराउँछु, उहाँको लाइनमा हिँडियो हुँदो, उहाँको विचारमा हिँडियो हुँदो भन्ने तपाईँको हुन्छ, मेरो पनि मेरो लाइनको मेरो विचारको नेताहरूसँग उहाँहरू हिँडियो होला भन्ने लाग्छ। त्यसरी ती कुराहरू त छँदैछन्। त्यसलाई ठुलो गुट बनाएर चुनावमा चाहिँ दुनियाँ चाहिँ सहयोग गर्ने परिस्थिति चाहिँ बनाउनु हुन्न भन्ने मेरो आफ्नो एउटा मान्यता हो
भनेपछि तपाईँको मान्यता यो रह्यो होइन?
यो। हजुर
लगभग अब हामीले फेरि तपाईँलाई एकचोटि नगरमै फर्काउन चाहेँ होइन।
हजुर।
अब नगरपालिकाका अब मेयर नगर प्रमुख भइसक्दाखेरि यहाँको समस्या होइन, आम मान्छेको समस्या तपाईँले के देख्नुभयो? यो नगर कुस्मा नगरको समस्या चाहिँ प्रमुख समस्या चाहिँ यो रहेछ है भनेर केही तपाईँले भेउ पाउनुभयो 4 वर्षमा र केही समस्या?
र के छ एउटा के हो भने कुस्माको एउटा समस्या भनेको जनताको आशा धेरै, स्रोत कम। मैले बुझेको चाहिँ धेरै छ। तपाईँ मेरो घरमा भर्खरै बाटो पिच भइदियो हुँदो, मेरो धारामा तुरुन्तै पानी आइदियो हुँदो, त्यो ठुल्ठुलो आशा छन्। मेरो घर तिनले छाइदियो हुँदो भन्ने छ। अब त्यो आशा धेरै, स्रोत चाहिँ छैन, कम छ एकदम। त्यस कारणले जति गर्न सक्ने हो नि त्यो गर्न सक्ने, त्यो एउटा समस्याको रूपमै छ जस्तो लाग्छ मलाई अहिले।
भनेपछि एउटा रामचन्द्र जोशी नगर प्रमुख भइरहँदा यो 4 वर्षसम्म तपाईँले आफूलाई अङ्क दिनु पर्यो भने क्या 100मा
हजुर।
तपाईँले दिनु पऱ्यो भने कति दिनुहुन्छ तपाईँलाई आफैलाई क्या?
अब त्यो के हुन्छ भने पास अङ्क दिनुपर्छ। हेर्नुहोस्, मैले चाहिँ म धेरै खोजेको पनि छैन। पहिला पहिला हाम्रो उसमा 100मा 32 ल्याएर पास हुन्थ्यो नि, अब त्यो 32देखि माथि ल्याउनुपर्छ भन्ने मेरो मान्छ।
जम्मा 5 अङ्क
सबै चिज गरेँ भए मैले यति 100 अङ्क पाएँ भन्ने, मैले सबै कुरा गरेँ भन्ने भनेको थिएन नि त हजुरलाई। मैले जति गर्न सकेँ त्यति नै गरेँ, जति भ्यायो मेरो बजेटले भ्यायो, मेरो विचार बुद्धि जति भ्यायो नि त्यति गरेँ हो नि त मैले त, त्योभन्दा मैले गर्न सक्दिनँ नि।
भनेपछि जस्ट 5 अङ्क मात्रै दिन चाहनुहुन्छ
पास अङ्क दिएँ, त्योभन्दा बढी हुनसक्छ, त्यो त जनताले दिने कुरा हो, मैले भन्दा पनि मैले आफूले आफ्नो चाहिँ पेपरमा त मैले गर्न सक्दिनँ नि।
भने तपाईँलाई जस्ट 5 अङ्क मात्र भनेको डिजर्भ यति गर्छु भन्नुभयो।
यति अङ्क दिउँ भनेर होइन, पास छु म फेल छैन, इभन मैले फेल पनि भएको छैन भन्छु म, त्यही हो।
त्यही त नि, अब लगभग अब तपाईँसँग अब धेरै नगरपालिकाको विषयमा अब छोटो छोटोमा सठिक रूपमा भनिदिनु भयो धेरै कुराहरू है।
हजुर।
अब प्रश्न सोध्न पनि
होइन, मेरो आफ्नो लामो त्यति लामो गराएर मैले आफ्नो बुट्टा भरेर नहुँदो कुरा नै हुँदो गराउँदिनँ कि मैले बुट्टा भर्न जान्दिनँ त्यसरी। मैले जे हो सटिकमा भन्ने हो मेरो कुरा चाहिँ। म जहिले पनि तपाईँहरूले पहिले भन्नु छोटो बोलाउँछु भन्छ नि, म सटिकमै बोल्ने हो, छोटै बोल्छु। ए फुल बुट्टा ल्यायो भन्छ नि, एउटा सानो काम गऱ्यो भने है, एउटा सानो केही ल्यायो भने उसले त ठुलो म यति ठाउँबाट ल्याएँ, प्रधानमन्त्रीलाई भने, उप प्रधानमन्त्रीलाई भने, गृहमन्त्रीलाई भने, तपाईँले यहाँ ल्याएछ भनेर त्यो लामो मैले बनाउँदिनँ। मैले यति यसरी गरेँ सटिकमा भन्ने मेरो सधैँ त्यही हो मेरो बानी।
त्यो
जता पनि जान सकिन्छ, लामो बनाउनु लामो बनाउन सकिन्छ नि, त्यो लामो बनाउनु धेरै कुरा जोड्नु पऱ्यो, त्यो जोड्नु धेरै कुरा जोड्नुभन्दा एकैचोटि ठ्याक्क आफ्नो कुरो भनिदियो त्यो भयो नि त सही कुरा त पहिला भने त्यस्तो बानी छ मेरो पहिल्यैबाट।
ठ्याक्क पोइन्टमा भन्थ्यो सकियो होइन। जस्तो तपाईँ एउटा के छ भन्दाखेरि रामचन्द्र जोशीले कसैलाई पनि नपिट्ने होइन। अब हरेकले जसले तपाईँसँग प्रस्ताव लिएर गए पनि चाहे कम्युनिस्ट होस् चाहे चाहिँ काङ्ग्रेस होस् अथवा कुनै, उहाँले चाहिँ हुन्छ भन्नुहुन्छ, कसैलाई हुन्न चाहिँ भन्नुहुन्न। तर काम गर्दाखेरि चाहिँ अलिकति भनौँ न अब हुन्छ भन्नुहुन्छ, हुन्छ भनेर आश लिएर जाँदाखेरि अलिक नभएको स्थितिमा अलिक निराश निराश भइयो भन्ने उहाँको गुनासो रहन्छ कि तपाईँप्रति नराम्रो चाहिँ होइन, तर भनौँ उहाँले चाहिँ त्यो गुनासो चाहिँ राख्छन् कि खास किन हजुरले सबैलाई हुन्छ हुन्छ मात्र किन भनिदिनुहुन्छ त्यसरी?
त्यस्तो होइन, मैले सबैलाई हुन्छ भन्दिनँ, मैले हुने काम मात्रै हुन्छ, नहुने त केही कुरै छैन नि। केही काम गर्न कसैले ल्याउनु भयो भने नहुनु हुन्न भन्ने तर्क त पहिले भएन नि, हुने कुरा त गर्ने हो नि त। तर मलाई जहाँसम्म यो कुराहरू मलाई बढी आएका छन्, हुन्छ हुन्छ काम गर्दा मैले हुन्छ भनेर नगरेको काम के छ भन्ने कुरा यतिखेर आउनु पऱ्यो नि। तपाईँले यो कुरा भन्नुभयो, यो कुरा भएन है भनेर भन्नु, त्यो मैले हुन्छ भनेको कुराले मान्छेलाई चाहिँ सही रूपले यसले त हुन्छ भन्छ है भन्ने पऱ्यो कि, हुन्न भन्ने मान्छे अलिक हत्किन्थ्यो होला नि, ए हुन्छ किन नहुने, आउनु नि तपाईँ काम गरिहाल्छु। अधिकांश काम त भएन नि त, कुनै काम चाहिँ नियम कानुनले नमिलेको कुराहरू भएन नै। हुन्छ भनेको कुराहरू पनि तपाईँ काम आउँछु न गर्छु नि म भन्दाखेरि अब हाकिमले चाहिँ हेर्छ कागज नियम कानुन के छ उसले हेर्छ, केही भएन भने ती अझ यता कता एक दुईवटा काम त्यसरी नभएको, अरू काम सम्पूर्ण भएको छ। मैले हुन्छ भनेको काममा नहुने मैले त्यही सधैँ भन्ने गरेको छु, कसको नभएको काम को छ आउनुहोस् तपाईँहरू, नभएको के हो भनेर मैले भनिरहेको छु।
अहिले पनि त्यही भन्न चाहन्छु, जसले
हुन्छ भनेर मैले नगरेको काम के हो?
नगरेको काम कोही छ भने कुरा
कानुनले नबनेका कुराहरू, नमानेका कुराहरू, निर्देशित नगरेका कुराहरू नहुन सक्छन् है। कानुनले हुने भन्ने कुराहरू मैले हुन्छ गर्न गर्छु, मैले म पुगेको पनि छु त्यो ठाउँमा, गर्ने ठाउँमा
कसैको गुनासो छ भने रामचन्द्र जोशीसँग
छ भने अब मलाई आयो हुन्छ त्यो कुरा। मैले यो काम गर्छु भनेर तपाईँले किन गर्नु भएन, किन त्यस्ता समस्या केही परेका छन् भने नभएर एक दुईवटा काम, अधिकांश काम चाहिँ भएको छैन। हेर्नुहोस्, लगभग मलाई त मारिहाल्छ नि जनताहरूले, मार्छ नि, हरेक कुरा हुन्छ भनेर नगरेर त मलाई मान्छ नि, खेलिहाल्छ नि त मलाई त।
जस अघि तपाईँले भन्नुभयो नि, जस्तो कुस्मेलीहरूसँग अपेक्षा अलिक बढी छ, त्यस कारणले गर्दा पनि उहाँले अपेक्षा अलिक बढी राखेर तपाईँसँग जाँदाखेरि अलिक त्यो निराशा कति देखियो होला।
बढी छ, अपेक्षा बढी छ सबै। त्यो अनि एउटा कुरा के छ भने हामीको अब समाज नै त्यस्तो डेभलप त्यसरी भएर आएको रहेछ कि हिजो पञ्चायतकालदेखि होइन, अब यो बहुदलीय प्रणालीमा पनि हरेक कुरा चाहिँ नचाहिए पनि माग्ने मान्छेले, अनि रामचन्द्र दिने मान्छे हो, त्यस कारण विचार गरेर जानु पऱ्यो, दिन्छ दिँदा भनेर विचार गरेर पनि माग्न आउने मान्छे, मलाई चाहिएर होइन विचार गर्न, रामचन्द्र दिने मान्छे हो, त्यसले दिन्छ विचार, त्यस्तो विचार गर्ने मान्छे त गाह्रो हुन्छ नि मलाई। तिम्रो घर आवश्यक हो कि होइन पाइप, तिम्रो कल्पना आवश्यक हो कि होइन, तिम्रो घर हलो आवश्यक हो कि होइन, ती कुराहरूले महत्त्व राख्छ नि।
हो,
त्यो विचार गर्न आउने मान्छेले चाहिँ त्यो चाहिँ भन्न सक्छ, रामचन्द्र गएको दिएन त्यसले, हुन्छ भनौँ भन्नु, त्यस्ता कुराहरू चाहिँ अलिअलि उठेका छन्।
भनेपछि वास्तविक समस्या भएको मान्छेहरू आउनु पर्यो क्या।
समस्या भएकोलाई पुरा भएको छैन समस्या। मैले धेरै काम गरेको छु हेर्नुहोस्, मैले यो ऊ भनेर पार्टी भनेर नि हेरेको छैन, किनभने म एउटा जिम्मेवार मान्छे, नगर प्रमुख भइसकेपछि म कुनै पार्टीको मान्छे होइन, म साझो मान्छे हो नि, यो राष्ट्रको मान्छे हो, यो समाजको मान्छे हो होइन र। म त त्यही कारणले म साझो भएको छु। अनि बाहिर हेर्ने दृष्टिकोण के छ भन्दा यसले सबै काम गर्छ, सबै काम त गर्नु पऱ्यो नि त्यसो साझो मान्छे भएपछि त। मैले कम्युनिस्टको मान्छे, म काङ्ग्रेसबाट जितेर आएको मान्छे, कम्युनिस्टको काम गर्दा भन्नुहुन्छ मैले मिल्दैन नि। ल आउनुहोस्, तपाईँ सकेसम्म सबैको काम गर्ने, मेरो पनि त्यही हो, उद्देश्य पनि त्यही हो, जसको पनि काम गर्छु मैले। र म काङ्ग्रेसप्रति म जुन आएको संस्थाबाट थोरै माया त लाग्छ मलाई, नलाग्ने होइन, त्यही टिकटबाट जितेँ, त्यही साथीहरू बढी मत दिएर जिताउनु भयो, त्यो कुरा त स्वाभाविक हो नि।
भनेपछि
तैपनि काम गरेको कुरा साझो भएर काम गर्नु पर्यो,
काम गर्ने बेलामा काङ्ग्रेस मात्र भए इतरकालाई पनि
सबैलाई गर्नु पर्यो, त्यो समेट्ने काम चाहिँ मैले गरिरहेको छु अहिलेसम्म। त्यही कारणले अलिक बढी काम कमी छ, यो हल्लाहरू त केही छैन त्यसमा चाहिँ।
भनेपछि यी सब हल्लाहरू हुन् होइन भन्ने कुराहरू भयो।
हजुर हजुर
अब जस्तो अब तपाईँको जस्तो अब 4 वर्षमा आइसक्दा पनि अब अन्तिम अन्तिम वर्ष छ है, मैले गर्न चाहिँ नगरपालिकामा है नगर कुस्मेलीहरूको लागि मैले यति चाहिँ काम चाहिँ गर्नुपर्छ है अब जाँदै गर्दाखेरि भन्ने तपाईँलाई लाग्यो होला नि केही कुरा, त्यस्तो ठोस कुरा क्या जस्तो
छ। मैले अहिले के छ भने अन्तिम अन्तिम जाँदा जाँदा पनि पैसाको अभाव छ कि हामी नगरपालिकामा हेर्नुहोस्, पैसा चाहिँ वडामा लान्छन्, वडा सानोतिनो काम गर्न सक्छन्, तैपनि अहिले मैले नगरी नहुने काम एउटा यो सिटी हल बस पार्कमा चाहिँ यसको लागि बहुत म कसिएँ, माथि पनि केन्द्र मन्त्रीले पनि गएँ, अनि एउटा घन्टाघर पनि मैले आफ्नै यहीँको स्रोतले बनाउँछु भनेर त्यो पनि गरेको छु। र बाटाघाटा कामहरू पनि अहिले लगभग मैले सहर विकास मन्त्रालयबाट अब त्यही केही पैसाहरू मागेको छु अहिले। त्यसले चाहिँ जहाँ चाहिँ यो बाटोघाटो मैले यो मेरो कार्यकालसम्म बनाउन सकिनँ, त्यसका लागि प्रयत्न गरेको छु। र अहिले यो सल्यान भन्ने ठाउँमा ठुलो खानेपानीको योजना चाहिँ 5-6 करोड रुपियाँको योजना पनि मैले ठुलो प्रयासले त्यहाँ पनि योजना सञ्चालन भएको छ। ठुल्ठुला काम पनि गर्न खोजेको हो। अब हाम्रो बजेटले चाहिँ स्थानीय स्तरको बजेटले चाहिँ हामीले गर्न सक्दैनौँ, त्यसको लागि प्रदेश र चाहिँ मैले सङ्घ नै आग्रह गर्नुपर्छ, उहाँहरूलाई उहाँसँगै माग्नुपर्छ।
सम्भव देखिएन
त्यसरी पैसा पनि मैले मागेको छु। केही जाने बेला केही देखाएर जाउँ भन्ने मनमा सबैलाई हुन्छ नि।
भनेपछि
परिस्थिति चाहिँ के हो भने त्यस्तो अनुकूलको छैन परिस्थिति, पैसाको कारणले चाहिँ, बजेटको कारणले
जस यो रोकिएका अधुरा कामहरू नगर फेरि तपाईँ नगर प्रमुख दोहोरिनु भयो भने त त्यो काम हुने भयो होइन, नगर प्रमुख नभएर तपाईँ प्रदेशमा जानुभयो भने पनि त्यो रोकिएका कामहरू फेरि सुचारू हुने भयो।
हुने भयो। हो कि एउटा हाम्रो सहयोग हुन्छ त्यो काममा चाहिँ। अनि अब जनप्रतिनिधि नयाँ प्रतिनिधिले पनि त्यो कुरा एउटा बस पार्क बनाउने कुरा, सिटी हल गर्ने कुरा उहाँलाई असै गर्ने कुरा भएन नि त, उहाँहरूलाई नै आवश्यक हुन्थ्यो। मैले सुरुवात गरेको कामलाई उहाँहरूले पनि त सहयोग गर्नु पऱ्यो, उहाँहरूको पालो पनि टुङ्ग्यायो हुन्छ नि त त्यो त। मैले त मेरो 5 बजे कार्यकाल सिद्धिन्छ, अब अर्को आउने मान्छेले त त्यो सुरुवात चाहिँ गरिहाल्छ त, उसलाई आवश्यक हो त्यो कुरा त होइन र। सिटी हल आवश्यक हो, यो बाटो आवश्यक हो, प्रत्येक वडामा जाने बाटो आवश्यक छ। त्यो कुरा त नयाँ जनप्रतिनिधिले गर्नुहुन्छ नि त, त्यो कुरामा चाहिँ ऊ छैन हेर्नुहोस्, त्यसै उहाँहरूले गर्नुहुन्थ्यो त्यो कुरा चाहिँ।
जस अब हामी अन्तिमतिर आएको छौँ, किनकि तपाईँको समय पनि अब निकै नै छोटो भन्नुभयो होइन।
हजुर हजुर
अब हामी जाँदै गर्दाखेरि अब सोध्न त धेरै नै सोध्न थियो है, अब तपाईँबाट चाहिँ प्रश्नका चाहिँ जवाफहरू धेरै हामी चाहन्छौँ, तर पनि आज तपाईँको समय पनि छोटो र आज समुद्घाटनको यो दिनमा पनि हामी छोटो गरौँ भन्ने लाग्यो। अन्त्यमा जाँदा जाँदै तपाईँले भन्नुपर्ने केही छ भने भन्न सक्नुहुन्छ।
होइन, त्यही छ। म तपाईँहरूले मलाई जुन आज ल्याल्टिनको उद्घाटनमा ल्याएर मलाई उद्घाटन गर्नुभयो प्रमुख अतिथि रूपमा, यहाँ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तर तपाईँहरूको यो अभियानलाई सधैँ म एउटा चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। अघि बढोस्, तपाईँहरूले गर्ने कुराहरूमा हाम्रो पनि साथ सहयोग सधैँ रहनेछ भन्ने तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
हस् त दर्शक महानुभावहरू, यतिन्जेल हामीलाई सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक सुमन जङ पनि बिदा चाहन्छु। लालटिन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।